नमस्कार सम्पूर्णमा। 2082 साल पुष 25 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा अपमान सहँदै ज्येष्ठ नागरिक शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संविधानत ज्येष्ठ नागरिक सम्मानित छन्। संविधानको धारा 41ले ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक सुनिश्चित गरेको छ। संविधानको मर्म अनुसार ज्येष्ठ नागरिकको सम्मान, वृद्धावस्थामा हुन सक्ने समस्या र विभिन्न अप्ठ्यारा सम्बोधन गर्न ज्येष्ठ नागरिक सम्बन्धी ऐन कार्यान्वयनमा छ। तर संविधानको मर्म अनुसार ज्येष्ठ नागरिकले सम्मानित जीवन बाँच्न नसकिरहेको र उनीहरू विभेद र अपमान सहन बाध्य रहेको राष्ट्रिय मानव अधिकार आयोगकै अध्ययनले औँल्याएको छ। जेनजीले चाहेकै मोडालिटीमा प्रशासन शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। के तपाईँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सेवाग्राहीको फर्म भरिदिने वा कर्मचारीसँग सम्पर्क बढाएर सहज रूपमा काम गरिदिने बहानामा बार्गेनिङ गर्दै हुनुहुन्छ? यदि त्यसो हो भने आजैदेखि त्यस्ता बिचौलिया काम छोड्नुहोस्। जिल्ला प्रशासन कार्यालयले अपारदर्शी र बिचौलिया संलग्न त्यस्ता काममाथि निगरानी गर्न PS प्रणाली लागू गरेको छ। काङ्ग्रेसमा नेतृत्व खोज्ने र जोगाउने अन्तिम कसरत शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसमा असन्तुष्ट पक्षले विशेष महाधिवेशन डाकेपछि महामन्त्री गगन थापाको अनामनगर स्थित सम्पर्क कार्यालयमा तयारी तीव्र छ। उता सानेपा स्थित केन्द्रीय कार्यालयमा संस्थापक निकट नेताहरूको सक्रियता पनि बढेको छ। अब लागौँ वैदेशिक रोजगार विशेषमा। इजरायलबाट आयो 142 जना नेपाली कामदारको भिसा शीर्षकमा समाचार प्रकाशित भएको छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्रका लागि पछिल्लो पटक 142 जना नेपाली सहायक कामदारको भिसा आएको छ। युके पठाउने भन्दै 28 लाख ठग्ने महर्जन पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारीका लागि युके पठाइदिन्छु भन्दै 28 लाख रुपियाँ ठगी गरेको उजुरीका आधारमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। व्यवस्थामा मौलिक हक, खाद्य र आवासविहीन नागरिकबारे सरकार बेखबर शीर्षकमा विमला ढकालले काठमाडौँबाट समाचार लेखेकी छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। निर्वाचन सुरक्षा एक महिना अघिदेखि फिल्डमा सेना शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्री कार्की र ओलीबीच निर्वाचन लक्षित छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। चितवनका युवा व्यवसायीले कतारमा सञ्चालनमा ल्याए किङ भाइरल मोबाइल सप शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। नेपालमा जलमार्गको सम्भावना शीर्षकमा गम्भीर बहादुर हडाले आफ्ना विचार लेखेका छन्। विशेष महाधिवेशन अब बहाना चल्दैन शीर्षकमा रामप्रसाद पौडेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। काङ्ग्रेसमा विधिले जितो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। आन्तरिक लोकतन्त्रको लामो रस्साकसीपछि नेपाली काङ्ग्रेस अहिले निर्णायक मोडमा उभिएको छ। विशेष महाधिवेशनको मागसहित सुरु भएको विवाद शक्ति सङ्घर्षमा परिणत भएको छ। पार्टी सभापति देउबा र वरिष्ठ नेता शेखर कोइरालाले चुनावअघि महाधिवेशन नगर्ने अडान लिइरहँदा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विधानत विशेष महाधिवेशन बोलाएका हुन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। फ्लू संक्रमणबाट बच्न मन्त्रालयको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। रासोपाद्वारा उम्मेद्वार आकांक्षीलाई सामाजिक सञ्जालमा प्रचार प्रसार गर्न रोक शीर्षकमा समाचार प्रकाशित भएको छ। महोत्तरीका 163 मतदान स्थल अति संवेदनशील वर्गमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौं। घोषणापत्रमा मानवाधिकारका विषय समावेश गर्न आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। जय बागेश्वरीका 75 घरलाई मल्लकालीन शैलीमा रूपान्तरण गरिँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौं। दाङ अर्घाखाँची बीच नदीजन्य पदार्थ व्यवस्थापनमा सहकार्य गर्ने सहमति शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। महेशपुर भन्सार सडकको 54% भौतिक प्रगति शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। सल्यानमा बढी मतदाता शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। धार्मिक अवतारमा प्रवीण शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। प्रहरी र न्यू डायमन्ड फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। सल्यानमा व्यावसायिक रिठा खेतीतर्फ किसान आकर्षित शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। आइजिआई प्रुडेन्सियल इन्सुरेन्सले 5% लाभांश वितरण गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। कर्मचारीमाथिको आक्रमणप्रति एनआइसी एसिया बैङ्कको ध्यानाकर्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। आइएमई लाइफ इन्सुरेन्सले 10.52% लाभांश दिने शीर्षकमा समाचार प्रकाशित भएको छ। सानीमा रिलायन्स लाइफको लाभांश पारित शीर्षकमा समाचार प्रकाशित भएको छ। एनएमबी बैङ्कले 10% लाभांश वितरण गर्ने शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।